हजुरहरू सबैजनाले आफ्नो तरिकाले नयाँ वर्षलाई मनाइरहनु भएको होला। अनि म पनि नयाँ वर्षको उपलक्ष्यमा एउटा कार्यक्रममा गइरहेको छु। अनि पहिलो वैशाखको कार्यक्रम छ जहाँ धेरै कुरा हुनेवाला छ, म यहाँहरूलाई देखाउने छु। अनि धेरै दिनदेखि लामो खालको भ्लग आएको थिएन, अनि आज चाहिँ के हुन्छ म सम्पूर्ण कुरा देखाउने छु। अनि आज चाहिँ म कहाँ गइरहेको छु भन्नुहुन्छ भने म सिलगढीमा छु। सिलगढीमा चाहिँ एउटा कार्यक्रम भइरहेको छ, सिलगढी सम्मान भन्ने कार्यक्रम भइरहेको छ जो प्रत्येक वर्ष हुन्छ। अनि यसपालि चाहिँ पहिलो वैशाखको अवसरमा यो सम्मान कार्यक्रममा म गइरहेको छु, मलाई पनि बोलाउनु भएको छ। अन्त त्यहाँको दृश्यहरू देखाउँछु। अनि भारतमा बस्ने नेपालीहरूले चाहिँ पहिलो वैशाखलाई कसरी मनाउँछन् भन्ने कुराहरू पनि तपाईँहरूलाई म देखाउँछु। नेपालमा त पहिलो वैशाखलाई एकदमै वर्षको नयाँ दिन, वर्षको पहिलो दिन भनेर एकदम भव्य रूपमा धेरैजनाले आफ्नो तरिकाले मनाउनुहुन्छ। अनि हामी भारतमा पनि पहिलो वैशाख मनाउँछौँ, किनभने धेरैजनाले भन्नुहुन्छ भारतमा त पहिलो वैशाख मनाउँदैनन्, न्यू इयर मनाउँछ जनवरी 1 तारिक, हाम्रो चाहिँ त्यसरी मनाउँछ भन्ने छ नि त। तर हामी चाहिँ पहिलो वैशाख पनि मनाउँछौँ नेपाली न्यू इयर साथसाथै हामी 1 जनवरीमा जुन हाम्रो न्यू इयर आउँछ त्यो पनि हामी मनाउने गर्छौँ। अनि आउनुहोस् म तपाईँहरूलाई देखाउँछु। म चाहिँ रेडी भइसकेको छु है। रेडी भएर चाहिँ अब म जान लागेको कार्यक्रममा। कार्यक्रम चाहिँ यहाँ अलिकति नजिकैमा भइरहेको छ। अनि के कस्तो कार्यक्रम हुन्छ आउनुहोस् देखाउँदैछु।
यति बेला भने म कार्यक्रम स्थलमा पुगिसकेको छु। हजुरहरूलाई नववर्षको कार्यक्रमको भिडियो हेर्दा, फोटो हेर्दा, साथसाथै पहिलो वैशाख भनेर विभिन्न सोसियल मिडियामा आइरहेको पोस्टहरू हेर्दा दिक्क वाक्क पनि लागिसकेको हुनसक्छ, तरै पनि मैले यो भिडियो सेयर गरिरहेको छु। आशा छ मैले सेयर गरे जस्तै हजुरहरूले पनि एउटा सेयर गरिदिनुहुन्छ भनी। अनि आजको कार्यक्रम एकदमै विशेष कार्यक्रम रहेको थियो। आजको कार्यक्रममा यो फ्रेममा देखिरहनु भएको छ, हामी समक्ष उपस्थित हुनुहुन्थ्यो सिलगढीका मेयर गौतम देव, साथसाथै विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट आउनुभएका विशिष्ट व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो भने ससाना नानीहरूले नेपाली संस्कृतिलाई झल्काउँदै नृत्यहरू प्रस्तुत गरेका थिए भने दुर्गागढी जनकल्याण सङ्गठनले प्रत्येक वर्ष नै समाजमा योगदान पुर्याउने विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान जनाउने कार्यक्रम गर्नुहुन्छ भने आज पनि मलाई उहाँहरूले आजको कार्यक्रममा सम्मान जनाउनु भएको थियो। सम्पूर्ण दुर्गा जनकल्याण सङ्गठन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म साथसाथमा धेरैजना यस्ता व्यक्तिहरू पनि हुनुहुन्थ्यो जसको छेउमा म एकदमै सानो छु अनि उहाँहरूको साथमा यसरी मलाई पनि सम्मान जनाइदिनु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र कार्यक्रममा के के भइरहेको छ यो त म देखाइ नै रहेको छु। अनि अहिले पनि हाम्रो फोटोसुटको कार्यक्रम भइरहेको छ। यहाँ हुनुहुन्छ हाम्रो काफ्ले दादा, अनि उहाँसँग मैले फोटोसुट गरिरहेको छु, भिडियो खिचिरहेको छु, एकदमै खुसी लागिरहेको छ। त्यसपछि उहाँहरूले मिठो भोजनको पनि व्यवस्था गर्नुभएको थियो। यहाँ खाना रेडी भइरहेको छ भने म खाना खान लागेको छु। आशा छ भिडियो त राम्रै नै लाग्दै होला है हजुरहरूलाई। अब खाना खानेछु है त म।
सकेर नि म चाहिँ अहिले घर फर्किरहेको छु। अनि दुर्गागढी दुर्गा जन कल्याण सङ्गठनद्वारा प्रत्येक वर्ष नै सिलगढी क्षेत्रमा यो समाजमा योगदान पुर्याउने व्यक्तिहरूलाई चाहिँ उहाँहरूले सम्मान जनाउने गर्नुहुन्छ भने यस वर्ष मलाई पनि उहाँहरूले सम्मान जनाउनु भएको थियो। अनि उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। साथसाथै यसरी नै धेरै माया दिनु होला। हजुरहरूको मायाले यसरी अगाडि बढ्न पाइरहेको छु, अगाडि बढिरहेको छु। अनि आजलाई चाहिँ यति नै थियो। भिडियोहरू के कस्तो लाग्यो? हाम्रो भारतमा चाहिँ हामीले यसरी सिलगढीमा यसरी मनायौँ पहिलो वैशाख। हुन्छ सबैजनालाई बाई बाई।